वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्तविभवं सत्यः प्रियं सतदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवासस्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ। ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, मिति 2083 साल असार कृष्ण पक्ष चतुर्थी तिथि, धनिष्ठा नक्षत्र, असार महिनाको 20 गते, आज शनिबार। तदनुसार 4 जुलाई 2026 कौलवकरण प्रवर्ध योग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 29 पलाको रहेको छ। प्रातः सूर्योदय 5:14 हुनेछ भने सूर्यास्त 7:02 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दीर्घकालीन महत्वाकांक्षी योजनाहरू पूरा हुनेछन्। सबैतिरबाट सद्भाव प्राप्त हुनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू थालनी हुनेछन्। कुनै नयाँ कुराले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। अरूको वाद विवादमा अगाडि नसर्नुहोला। कुनै पनि निर्णय लिँदा हतार नगर्नुहोस्। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुनुका साथै इच्छा शक्तिमा वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकहरूबाट सल्लाह लिनुहोला। राशि वृष। आज परिवारका सदस्यसँग रमाइलो समय बित्नेछ। आफूले धेरै दिनदेखि सोचिरहेको काम सफलता दिलाउनेछ। त्यसैले पुरानो आफ्नो काम पूरा गर्दा मन ढुक्क हुनेछ। आफन्तको साथले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। कसैसँग भएको कुराकानीबाट राम्रो जानकारी पाउन सकिनेछ। नयाँ ठाउँ जानुपर्ने परिस्थिति आउन सक्छ। सानो भेटघाटले पनि फाइदा दिनेछ। व्यापार व्यवसाय र अध्ययनमा राम्रो नतिजा रहला। आज कार्यमा व्यस्त रहे पनि शान्त रूपमा बित्नेछ। राशि मिथुन। आज मेहनतको राम्रो फल पाउन धेरै समय कुर्नु पर्दैन। योजनाबद्ध तरिकाले कार्य गर्नुहोस्, सफलता मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव आउनेछ। पारिवारिक जमघटको बीच रमाइलो समय व्यतीत हुनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सहज रूपमा गर्न सकिनेछ। पहिला गरेको कार्यको सफलताले अरू कार्यमा जोस र जाँगर दिलाउनेछ। आज इच्छा शक्ति बढ्नाले चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा आफन्तहरूको सहयोग नमिल्ला, त्यसैले आय आर्जन सामान्य रहनेछ। राशि कर्कट। आज तपाईले मनलाई अनावश्यक चिन्ताबाट टाढा राख्नु राम्रो हुनेछ र दिन पनि सहज रूपमा बित्ला। हरेक कुरामा बोलिरहनु आवश्यक छैन। शान्त भएर आफ्नो कार्यमा लाग्दा आफै मिल्दै जानेछ। पुरानो चिनजानका साथीभाइसँग भेट हुने सम्भावना रहेको छ। व्यापार व्यवसायलाई लिएर सकारात्मक एवं नयाँ जोस जाग्नेछ। यसैले दिन सन्तोषजनक रहनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज जिम्मेवारीपूर्ण काममा तपाईको मेहनत देखिनेछ। आज धेरै टाढाबाट अनुभव लिन सकिने योग रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णयमा हतार नगर्नुहोस्। सबै कुरा राम्रोसित बुझेर मात्र अगाडि बढ्नु ठिक हुनेछ। आफूले सिकेका सिपमूलक कामले कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने अवसर पाइनेछ। अरूको भने भर नपर्नु, आफ्नै प्रयासले सफलता दिलाउनेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। अध्ययनरत विद्यार्थीहरूलाई लेखन कलामा आज सफलता रहेको छ। राशि कन्या। आज विभिन्न अवसर आउनाले मनमा उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर पनि प्राप्त होला। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउने समय रहेको छ। राशि तुला। आज सोचभन्दा फरक जिम्मेवारी आउन सक्छ। समय मिलाएर काम गर्दा कुनै पनि विषय बिग्रिने छैन। आत्मविश्वासका साथ अगाडि बढ्दा कार्यक्षेत्रमा राम्रो छाप छोड्न सकिनेछ। मध्याह्नतिर रोकिएका कामले गति लिनेछ। आर्थिक पक्षमा पनि सन्तोषजनक सुधारको योग देखिन्छ। अनुभवी व्यक्तिको मार्गदर्शनले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। व्यापार व्यवसायमा भने आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्, सावधान रहनुहोला। राशि वृश्चिक। आज कार्यक्षेत्रमा अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। राजनीतिक क्षेत्रमा नयाँ नेतृत्व वहन गर्नु पर्ला। गृह कार्यमा जीवनसाथीको साथ सहयोग मिल्नेछ। आत्मविश्वासमा वृद्धिको योग रहेको छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। परिवारमा आफूभन्दा सानो भाइ बहिनीहरूबाट सहयोग मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। बोलीको प्रभावले कार्यसिद्धि गर्न सकिनेछ। आफन्तहरूको मध्य रमाइलो रहनेछ। व्यापार व्यवसाय र अध्ययन अध्यापनमा राम्रो लाभ रहला। राशि धनु। आज प्रारम्भमा सेवामूलक कार्यबाट प्रतिष्ठा मिल्नेछ। शुभचिन्तकहरूको साथले नयाँ कार्यको थालनी हुनेछ। त्यसैले सामाजिक कार्यमा प्रवृत्त भइनेछ। साझेदारी व्यापारबाट आय आर्जन गर्न सकिनेछ। महत्वाकांक्षी कार्यहरू परिवार र परिवारजनको सहयोगले बन्नेछन्। यात्रा भने कष्टदायी रहन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोस्। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछ। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक लेनदेनमा सवारी सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल रहँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजता आज मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने योग रहेको छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। आत्मानं रथिनां वृद्धि शरीर रथमेव तु बुद्धि चु सारथिं वृद्धि मन प्रग्रहमेव च इन्द्रियाणि हयानाहुर विषयस्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भक्तेस्त्व्याहुर्मनीषिणः। शरीर चाहिँ रथ हो, आत्मा रथको स्वामी रथी हो, बुद्धि सारथी हो र मन लगाम हो। यसरी बुझ्नु पर्दछ कि श्रोत्रादि इन्द्रिय घोडा हो, शब्द स्पर्शादि विषय हो, यिनीहरूको हिँड्ने मैदान शरीर मैदान हो। इन्द्रिय तथा मनले युक्त आत्मालाई भोक्ता भनिन्छ। घोडाले नै रथ चलाउँदछ, परन्तु त्यस रथलाई चाहे जुनसुकै तरिकाबाट पनि लिएर जानका लागि हातमा लगाम समातेको बुद्धिमान सारथीको काम मानिन्छ। इन्द्रिय रूपी बलवान र प्रमथनकारी घोडा विषय रूपी मैदानका माथि कुद्न चाहन्छ, परन्तु यदि त्यो बुद्धिरूपी सारथीले मनलाई लगाम लगाएर बेसरी खिचेर तानेर उसलाई आफ्नो लगाममा राख्दछ, घोडाको यति तागत हुँदैन कि ऊ मनपरी लगामका सहाराले कतातिर जाने भन्ने यो सबैलाई विदित छ कि इन्द्रिय वास्तवमा विषयको ग्रहण तब गर्न सक्दछ कि जब मन उसका साथ हुन्छ भने घोडा त्यतैतिर दौडिन लाग्दछ जतातिर लगामको सहारा हुन्छ। परन्तु यस लगामलाई ठिकसँग राख्नु सारथीको बल, बुद्धि र मार्गको ज्ञानमा निर्भर गर्दछ। यदि बुद्धिरूपी सारथी विवेकपूर्ण जने स्वामीको आज्ञाकारी लक्ष्यमा सदा स्थिर र बलवान र इन्द्रिय रूपी जने घोडालाई सञ्चालन क्रियामा निपुण जने हुन सक्दैन भने इन्द्रिय रूपी दुष्ट घोडा उसका वशमा नरहेर लगामलाई आफ्नो वशमा र परिणामका रथको रथी र सारथी समेत चाहे त्यो जस्तो नराम्रो स्थानमा पनि पुर्याउन सक्दछ। परन्तु यस्तो विज्ञानवान भवति युक्तेन मनसा सदा तस्येन्द्रियाणि पश्यामि सदस्वा इव सारथि। जसको बुद्धिमा विवेक जने हुन्छ, जसको मन एकाग्र र समाहित जने हुन्छ, त्यसको इन्द्रिय राम्रो सुन्दर घोडा जस्तै बुद्धिरूपी सारथीका वशमा रहन्छ। जसको मन निग्रह रहित छ, जो अविवेकी छ, जो सदा अपवित्र छ, यस्तो रथलाई कहिल्यै पनि आफ्नो लक्ष्य परम पद ब्रह्माको प्राप्ति हुन सक्दैन। उसलाई बारम्बार कष्टमय जन्म र मरण रूप संसारमा भड्किनु पर्दछ। यस्तो विज्ञानवान भवति समनस्क सदा शुचि सतु तत्प्रदमाप्नोति यस्मात् भूयो न जायते। जो विवेकी हुन्छ त्यसको मन चाहिँ निगृहित हुन्छ, जो सदा पवित्र रहन्छ त्यसैले नै यस्तो परम पदको प्राप्त गर्दछ, जहाँबाट फर्किएर जन्म ग्रहण गर्नु पर्दैन। जसको बुद्धिरूपी सारथी विवेक जने छ, जसको मन रूपी लगाम स्थिर जने छ, जसका इन्द्रिय रूपी घोडा लगामका साथ साथै विवेकमय बुद्धिका वशमा हुन्छ, त्यो यही रथको सहायताबाट संसार सागरमा आफ्नो लक्ष्य स्थानमा जान सक्दछ र त्यही तद्विष्णु परमं पदम, विष्णुको परम पद प्राप्त गर्दछ। इन्द्रियभन्दा विषय श्रेष्ठ छ, विषयभन्दा मन श्रेष्ठ छ र बुद्धिभन्दा महत श्रेष्ठ छ, महतभन्दा अव्यक्त श्रेष्ठ छ र अव्यक्तभन्दा पुरुष श्रेष्ठ छ। बस यो पुरुषभन्दा पर अरू केही चिज छैन। साकाष्ठ सापुरागति यही नै जने चरम सीमा हो, यही परम गति हो। परन्तु यो केवल जने दृश्यते त्वग्रस्य बुद्धया सूक्ष्मया सूक्ष्मदर्शिभि, सूक्ष्मदर्शीका द्वारा सूक्ष्म वस्तुको निरूपणमा एकाग्रता जने मुक्त बुद्धिले नै देख्न सकिन्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्य वराण्य बोधत, उठ जागर महापुरुषका समीपमा जने जाऊ, ज्ञान प्राप्त गर। बुद्धिमान व्यक्ति यस मार्गलाई तरबारको धार समान बताउँदछ। क्षुरस्य धारा निशिता दुरतया दुर्गा पथस्थस्कवयो वदन्ति, इन्द्रियहरू बहिर्मुखी हुन्छ। यसबाट केवल बाहिरका वस्तुहरू देख्न सकिन्छ, अन्तरात्मालाई देख्न सकिँदैन। कुनै विवेकशील पुरुषले नै अमृत तत्त्वको शुभ इच्छाले यी इन्द्रियहरूलाई अन्तर्मुखी गरेर अन्तरात्मालाई देख्दछ। जो सारा ज्ञान छैन तिनीलाई केवल बाह्य विषयमा नै दौडिरहेका हुन्छन् र यसबाट मनुष्यहरू सर्वत्र व्याप्त मृत्युका विषयमा फस्दछन्। परन्तु ज्ञानी पुरुष त्यस अमृत तत्त्वलाई जानेर यी अनित्य पदार्थबाट हटेर नित्य वस्तुको प्रार्थना गर्दछ। जुन यहाँ छ त्यो त्यहाँ पनि छ। परन्तु जुन उपाधि सम्बन्धबाट भेद र ज्ञानका कारण अविद्याका कारणले त्यस अभिन्न स्वरूप ब्रह्मलाई नाम रूपमा देख्दछ। मर्तो स मृत्युमाप्नोति, त्यो पटक पटक जन्म मरण नै प्राप्त गर्दछ। यो ज्ञानको प्राप्ति केवल विचारबाट नै हुन्छ, यसमा किंचित मात्रामा पनि भेद रहँदैन। जसलाई यहाँ भेद भनिन्छ त्यसलाई पटक पटक मृत्युको जाने शरण लिनु पर्दछ।
जसरी शुद्ध जलमा चाहिँ शुद्ध जल मिलाउँदा दुवै जल एक रस तन्मय हुन्छ, यो प्रकार आत्मदर्शी पुरुषको आत्मा परतत्व परमात्मासँग मिलेर ब्रह्म रूप बन्न सक्दछ। मृत्यु पश्चात जीव के हुन्छ भन्दा जसले जस्तो कर्म गर्दछ त्यस्तै वासना हुन्छ। जसको जस्तो ज्ञान हुन्छ त्यसले त्यसको अनुसार कोही मृत्यु पश्चात माताका गर्भमा आउँछन् र कोही वृक्ष पाषाणादि स्थावर योनिमा प्राप्त हुन्छ। जबसम्म प्राणी निद्राग्रस्त चाहिँ रहन्छ तबसम्म निर्गुण एक ज्योतिर्मय ब्रह्मा सुख प्रकाशित चाहिँ जाग्रत रहेर समस्त विषयहरूलाई प्रकाशित गर्दछ। यही नै शुद्ध हो, यही नै ब्रह्मा हो। उसैको नाम चाहिँ अमृत हो। त्योभन्दा अर्को लुकेको ब्रह्मा पनि कुनै हुन सक्दैन। पृथ्वी आदि सबै लोक चाहिँ जसैमा अवस्थित चाहिँ हुन्छ, जसको अतिक्रमण कसैले पनि गर्न सक्दैन। नित्यो नित्यानाम चेतना चेतनामेको हो बहुनाम यो विदधाति कामान तस्मादत्पस्वयनुपश्यन्ति धीरा सताम स्वान्ति शाश्वती नेतरेशाम। जुन नित्य चाहिँ सुखको पनि नित्य हुन्छ, जुन चेतनाको पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ। यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्कोले गर्न सक्दैन। जसलाई चाहिँ सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छ, उनी परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारका समस्त पदार्थ उनी परब्रह्मबाट निक्लिएर उसैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छ, किनकि ती उठेका वज्र सदृश महाभयङ्कर छ। भया दस्याग्नि तपतिः भया तपतिः सूर्य भयादिन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्र वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछन् भने त्यही नै मुक्त हुन्छ, होइन भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनु पर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नातागोतालाई त्यागेर आनन्द विशुद्ध रूपमा त्यो प्रकाशित भइराखेको हुन्छ। त्यो प्रकाशित बनेर विशुद्ध बनेर बस्दछ। तब अन्तःकरणभित्रको समस्त कामनाहरू पनि सम्पूर्ण रूपले नष्ट भएर जान्छ। अनि यो अथ मर्तो मर्तो भवत्वद्र ब्रह्मा समश्रुते मरणशील व्यक्ति अमृत भएर ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। एतावदनुशासनात् यति यही शास्त्रहरूको उपदेश हो, यो भन्दा अरू केही पनि जाने छैन। नायमात्मा प्रवचेन लभ्यौ न मेधया न बहुनाम श्रुतेन। यो एउटा आत्मा चाहिँ सबैतिरबाट र सबैमा व्यापक भएर पनि न त त्यो केवल वेदका वचनले प्राप्त हुन्छ र न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। त्यो त्यसलाई नै मात्र चाहिँ प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र चाहिँ मिल्छ त्यसलाई। यमे सैसा वृणुते तेन लभ्यस्तैषाम आत्मां वृणुते तनुष्याम। जसले यो स्वयं प्रकाश हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्नै यथार्थ स्वरूप प्रकट गर्दछ। जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको चाहिँ नित्य रूपका साथ मनुष्यका मनमा यथार्थ वियोग हुन सक्दैन, तबसम्म चाहिँ सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ हुन्छ, अन्यथा आफूले प्राप्त गर्न सकिन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।